दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, भेप मार्फत सुन तस्करी प्रकरणमा संलग्न चिनिया व्यापारी समेत रहेका तस्करहरूसँग नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुल महराको समेत कनेक्सन रहेको देखिएको छ। सुन तस्कर चिनिया नागरिकसँग नेता महरा र राहुलले पटक पटक सम्पर्क गरेको प्रहरी अनुसन्धानमा देखिएपछि यति बेला माओवादी केन्द्रमा निकै ठूलो तरङ्ग पैदा भएको छ। सुन तस्करीमा संलग्न चिनिया नागरिक वाङसँग नेता कृष्णबहादुर महरा र उनका छोरा राहुलको बारम्बार सम्पर्क रहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। सीआईबीले सरकारी वकिल कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा महराका बाबु छोराको सुन तस्करसँग सम्बन्ध देखिएको र जफत भएको भेप लिलामीमा राहुलले चासो देखाएको समेत पाइएको छ। दर्शकबिन, यो कुरा त्यति बेला खुलासा भएको छ जति बेला माओवादी केन्द्रका नेता तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले अरू पार्टीका नेताहरूलाई भटाभट समाएर जेल हाल्न सफल भइरहेका छन्। अब माओवादी केन्द्रका नेताहरूलाई के हुन्छ भनेर यति बेला सर्वत्र यसको जवाफ मागिएको छ। दर्शकबिन, यसैबीच यता हरेक कालखण्डमा भएका भ्रष्टाचारका मुद्दाको फाइल खोल्न राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले चुनौती दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका सभापति रवि लामिछानेले भ्रष्टाचारी विरोधी फाइल खोल्ने कामलाई सरकार र सत्ता टिकाउने खेल मात्र बनाउन नहुने बताउँदै सरकारलाई चेतावनी दिएका हुन्। शनिबार काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकामा आयोजित रासपाको नगर भेलामा सभापति रवि लामिछानेले हरेक कालखण्डमा भएका भ्रष्टाचारका मुद्दा सक्न सरकार तयार रहे रासपाले साथ दिने समेत स्पष्ट पारेका छन्। रासपा अन्य राजनीतिक दलको प्रभावमा नपरेको उल्लेख गर्दै उनले जनताको मुद्दा निस्वार्थ र निशर्त रूपमा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सभापति रवि लामिछानेले रासपाका सांसद तथा नेताका अभिव्यक्तिहरूको गलत व्याख्या नगर्न समेत आग्रह गरेका छन्। उनले पार्टी पंक्तिलाई संयमित, शिष्ट र अनुशासित बन्न आग्रह गर्दै आलोचकलाई समेत संयमित र मर्यादित भएर आलोचना गर्न आग्रह गरेका छन्। उनले रासपाले निर्वाचनका बेला जनतासँग गरेका बाचा नभुलेको पनि स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देहीमा चरम विवाद पैदा भएको छ। सदस्यता खारेजीदेखि कुटपिट समेतका घटनाहरू बाहिरिएका छन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रूपन्देहीको विवाद चरम उत्कर्षमा पुगेपछि छताचुल्ल भएको हो। आगामी मङ्सिरमा हुने पार्टीको अधिवेशनमा नेतृत्व हत्याउने उद्देश्यले एक समूहले स्थापना कालदेखि पार्टीमा लागेका कार्यकर्ताको सदस्यता खारेजी र कुटपिटको तहसम्म पुगेको विषय बाहिर आएको हो। रासपा सैनमैना ऱ्यापिड एक्सन टिम संयोजक दामोदर खत्रीले विधान अनुसार पार्टी सञ्चालन गर्नुपर्छ भन्ने आवाज उठाउँदा पार्टीका प्रदेश उपसभापति शालिकराम घिमिरे, रूपन्देही संयोजक प्रकाश ग्यावाली र रूपन्देही क्षेत्र नम्बर 2 का क्षेत्रीय सदस्य विक्रम तिवारी लगायतको समूहले बुधबार राति पार्टी कार्यालयमा बोलाएर आफूलाई कुटपिट गरेको र उल्टै आफू विरुद्ध कुटपिटको उजुरी दिएको समेत उनले बताएका छन्। उनले शनिबार बुटवलमा पत्रकार सम्मेलन गरी पार्टीलाई विधान अनुसार चलाउनु पर्छ भन्ने आफ्नो आवाजलाई दबाउन प्रदेश उपसभापति घिमिरे, जिल्ला संयोजक ग्यावाली, क्षेत्रीय सदस्य तिवारीको समूहले आफूहरूसँग उचित अनुचित प्रस्ताव राखेको र उनीहरूको प्रस्तावमा सहमत नभएपछि कुटपिटमा उत्रिएको उनले दावी गरेका छन्। पार्टीको सैनमैना नगरपालिका नगर समितिको कार्यालयमा बोलाएर उनीहरूको समूहले आफूमाथि आक्रमण गरेपछि आफूले त्यसको प्रतिरक्षा मात्रै गरेको उनले बताएका थिए। आफूमाथि कुटपिट भएपछि पनि भित्रको कुरा भनेर प्रहरीमा उजुरी नगरेको तर उनीहरूले उल्टै आफू विरुद्ध उजुरी दिएको उनको भनाइरहेको छ। भर्खरै गठन भएको पार्टीमा गुटबन्दी गर्न नहुने र पार्टीलाई विधान अनुसार चलाउनु पर्छ भन्दा उल्टै कारवाही गर्ने र संस्थापन कालदेखि निस्वार्थ रूपमा पार्टीमा लागेका व्यक्तिलाई त सदस्य नै होइनस् भनेर कुटपिट समेतमा उत्रिने नेतृत्व रहेसम्म गठबन्धन बलियो नहुने उनले बताएका छन्।
दर्शकबिन, यता भने सच्चिन तयार छौँ तर संयमित र मर्यादित भएर आलोचना गर्नुहोस् भन्दै रवि लामिछानेले यस्तो आग्रह गरेका छन्। रासपाका सभापति रवि लामिछानेले पार्टीबारे टिप्पणी र आलोचना गर्दा सबैलाई संयमित र मर्यादित र अनुशासित हुन आग्रह समेत गरेका हुन्। लामिछानेले पार्टीबारे टिप्पणी र आलोचना गर्दा समय संयमित भइदिन आग्रह गर्दै यस्तो बताएका हुन्। बुढा नीलकण्ठ नगरपालिकामा शनिबार आयोजित रासपाको नगर भेलामा सभापति रवि लामिछानेले पार्टी पङ्क्तिलाई संयमित र शिष्ट भएर अनुशासन बन्न आह्वान गर्दै आलोचना पनि गर्न आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले सचिवालय बैठकले कोशी प्रदेश सरकार भङ्ग गर्न माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कोशी प्रदेश सरकार असंवैधानिक ढङ्गले गठन गरेको भन्दै तत्काल भङ्ग गरी सरकार गठनको संविधान सम्मत प्रक्रिया आरम्भ गर्न माग गरेको छ। पार्टी कार्यालय च्यासलमा शनिबार बसेको नेकपा एमाले सचिवालय बैठकको वर्तमान सत्तारूढ दल गठबन्धनले संविधानको उल्लङ्घन गर्दै कोशी प्रदेशमा सरकार गठन गरेको भन्दै तत्काल भङ्ग गरी सरकार गठनको संविधान सम्मत प्रक्रिया आरम्भ गर्न माग गरेका हुन्। सरकार गठन गर्ने या हटाउने सन्देशमा सभामुख स्वयं संलग्न हुने कुरा नेपालको संविधान विपरीत भएको र यो संविधान अभ्यासमाथिको नाङ्गो प्रहार भएको नेकपा एमालेको ठहर रहेको छ। बैठकले मिटर ब्याज सम्बन्धी विधेयक नेकपा एमाले रोकेको भन्ने भ्रामक प्रचारप्रति गम्भीर ध्यान आकर्षण भएको भन्दै अविलम्ब नयाँ विधेयक ल्याउन सरकारको ध्यान आकर्षण गरेको नेकपा एमाले उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिएका छन्। बैठकले सत्ता गठबन्धनले विभिन्न स्वायत्त र गैर राजनीतिक संस्थाहरूमाथि निरन्तर हस्तक्षेप गरेको र संस्थाहरूलाई आफ्नो नियन्त्रणमा राख्ने क्रियाकलाप गर्दै आएको भन्दै भर्त्सना समेत गरेको छ। सचिवालय बैठकले प्राकृतिक प्रकोपको घटनाका कारण ठूलो जनधनको क्षति भएकोले घर बाहर गुमाएकाहरूलाई तत्काल पुनर्स्थापना गर्न राष्ट्रिय राजमार्ग सहित सडक पूर्वाधारको यथाशीघ्र पुनर्निर्माण र जनजीविकाहरूलाई स्वास्थ्य स्वाभाविक अवस्थामा फर्काउन माग गरिएको समेत नेकपा एमाले बताएको छ। त्यस्तै बैठकले देशैभरि फैलिएको लम्की स्किन रोग नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न बीमा रकम तत्काल भुक्तानी गर्न र राहत दिन सरकारसँग माग गरेको उनले बताएका छन्। बैठकले पार्टीको बागमती प्रदेशको इन्चार्जको जिम्मेवारी स्थायी कमिटी सदस्य गुरु बराललाई दिने समेत निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता उपमहासचिव ग्यावालीले साउन 2 गतेदेखि 6 गतेसम्म पार्टी अध्यक्ष केपी शर्मा ओलीले कम्बोडियाको भ्रमण गर्ने तय भएको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको नवौं महाधिवेशनबाट अध्यक्ष निर्वाचित हुँदै गर्दा केपी शर्मा ओलीले वामदेव गौतमलाई आफ्नो उत्तराधिकारी बनाउने आश्वासन दिएका थिए। आफूलाई सहयोग गरे सुरुमा संसदीय दलको नेता र पछि कार्यकारी अध्यक्षको जिम्मेवारी दिने रोडम्याप ओलीले देखाएको गौतमले बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किन अवसर कुरिरहेको देखिएको छ। दर्शक महानुभावहरू, शीतल निवासमा दुई कार्यकाल बिताएर गत फागुन अन्तिम साता बाहिरिएकी विद्यादेवी भण्डारीले राजनीतिक भेटघाटमा सक्रिय बनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, एमाले भित्र सानो तर निर्णायक समूह चलाउने गौतमले ओलीलाई सहयोग गरे गौतमको समर्थनमा केपी शर्मा ओली संसदीय दलमा निर्वाचित भए। त्यसपछि उनले कहिल्यै पछि फर्किनु नपरेको अवस्था रहेको थियो। संसदीय दल र पार्टी बागडोरको आश्वासन गौतमलाई दिए पनि ओली समूहको उत्तराधिकारीमा स्वाभाविक दावेदार तत्कालीन उपाध्यक्ष विद्यादेवी भण्डारी रहेकी थिइन्। एमालेको आन्तरिक राजनीतिमा निर्णायक मानिने मदन भण्डारी।